हामी फारो आइपुग्यौँ, फारोको नजिकै। अनि अब लगभग एक गधा पो रहेछ पर। अब आजको दिन सुरुवाती गऱ्यौँ, आज काम गर्छौँ अब हामी केही समयपछि होइन। धेरै भ्लगमा जोडिने नजोडिने? नजोडिने, बेसी त घाम छ। अब काम सुरु गर्छौँ हामी। साथी कता गएको नि? दाइ त्यो केटा आयो? ए अँ। ओ माथि गएछ, माथि गएर बस। अनि त्यही हो साथीहरू, भ्लगमा जोडिरहनु होला। भरे के के हुन्छ जति हुन्छ त्यो सर्ट भ्लग। आज खासै धेरै लामो भ्लग हुँदैन होला, किन काम पनि गर्नुपर्छ, फेरि घर पनि फर्किनुपर्छ। ठ्याक्कै अमोग्राबाट 2 घन्टा लाग्यो, 2 घन्टा ठ्याक्कै लाग्यो है दाइ? लाग्यो। दाइ हुनुहुन्छ, हामी तिनजना बनायौँ साथीहरू। हामी लगभग हामीले 1.5 घन्टामा 6वटा जति बनायौँ, अब सक्छौँ। अनि भाइ तिमी माडा माडा जति माडा मन लाग्छ माडा बनाऊँ। यही हो घर बनायो, 6वटा घर 1 2 3 4 सुर्ती माडेर दाइ झ्याउकिरी कराएको सुन्नु न, कस्तो खालको असर छ नेपालमा जस्तो ट्याक्कै होइन, झ्याउकिरी कराएर छ। गाउँै त हो, यसले पनि घुम्ने मौका दिएको छ, कहिले कता कहिले कता लान्छ, पूर्व पश्चिम लान्छ। लिएर आऊ ल, यता लिएर छोपेर मनुष्य लिएर आयो दिरेनले। त्यो दाइ अनि म खाइदिउँ, यो तातो पो भएछ। मनुष्य हल्का इनर्जी हान्ने साह्रै झ्याउ भएछ। बियर नै सड्काइदिनु पर्छ।
पानी कम भएर हो क्या?
अँ त्यो शीतल घामले पुरै रातै भयो नि त। जङ्गलमा ल्याएर यस्तै यस्तै ठाउँ चिज मन पर्दो रहेछ। यो बेजाको छेउमा है हामी, ए फारोको छेउमा झन्डै बेजा। कस्तो खतरा के। ल साथीहरू, घामले डढेर चिप्लिक्कै भयो होइन, ओछ्यान सोछ्यान मिलाइयो, बनाइयो यतिको। अब घर जाइन्छ होला, 6:20 भयो। हजुर 5मा आउँछु है दाइ, के गर्ने हेर्छु म एकछिन, अनि मात्र घरमा, नत्र थाकेँ बेसी त। अब घर जानुपर्छ, हामी घर जान्छौँ। हामी आज फारोमा थियौँ, फारोको भ्लग यति नै। 5 नम्बर होइन,
कहाँ
गइरहेको छ होइन, गइरहेको छ।
गइरहेछ नि होइन,
अर्को माथिबाट ल्याउनु म जान्छु दाइ, तपाईँ बस्नु ल।
लिएर आउँछु म। निकाल्दै
यो मुला बनाएर राखेको भत्केछ, अब के गर्नु, फेरि निकाल्नु पर्यो। गाह्रो छ कति बनाउनु हो, बनाउँदा बनाउँदा थाकिसक्यो दिमाग खराब। 5-7 घन्टा भइसक्यो बनाएको। हस् साथीहरू, यतिकै आजलाई, अब बाँकी खासै हुँदैन, यो सर्ट भ्लग नै भयो आज। राजु रहेछ पूजामा। ए खरायो आज घामले चर्को डढ्यो नि त, कालै भएछ दाइ है। अब हामी घर हिँडेको, लास्ट चाहिँ घामले डढियो, त्यही हो। 9 बज्यो, त्यसो टाउको दुखेर हिँडिरहनु भयो, चस्मा फुट्यो,